नेपालकै नमुना संस्थाको रूपमा लैजाने अठोटका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले राज्यले नेपालमा सञ्चालन भएका खानेपानी आयोजनाहरू मध्ये उपभोक्ता समितिले जिम्मेवारी लिएर, सञ्चालन व्यवस्थापनको जिम्मेवारी लिएर अगाडि बढाइराखेका 10वटा राम्रा सङ्घ संस्थाहरूको सूची तयार गर्दा हामी छौँ र अहिले पछिल्लो पटक चाहिँ 3वटा संस्थाहरू छनौट गर्दाखेरि पनि प्रगतिनगर खानेपानी त्यहाँ पर्न सफल भएको छ र सरकारले, सङ्घीय सरकारले पनि प्रगतिनगर खानेपानीलाई एउटा मोडल खानेपानी बनाउने भनेर सोच बनाइराखेको छ र हामी अहिले त्यही नमुना खानेपानी आयोजना बनाउने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। र आजको सन्दर्भमा मैले स्मरण पनि गर्नुपर्छ, हामीलाई यो जिम्मेवारीमा ल्याउनको निम्ति योगदान गर्ने, सहयोग गर्ने, हामीलाई यो भूमिकामा ल्याउने सबै आम उपभोक्ताहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र 2075 श्रावण 21 गते हामीले पदभार ग्रहण गरिसके पश्चात हिजोको मितिसम्म 76 श्रावण 21 सम्म हामी हाम्रो टिमले सञ्चालक बोर्ड, सुरक्षा समिति, लेखा समिति, कर्मचारी, सल्लाहकार समिति, हाम्रो बोर्डले गरेको गतिविधिहरूलाई संक्षेपमा यहाँ हामीले बुँदागत रूपमा तयार गरेका छौँ। यो मैले वाचन गर्ने अनुमति चाहन्छु। 2075 असोज 26मा वार्षिक साधारण सभा सम्पन्न गऱ्यौँ हामीले र वर्षभरिको हाम्रो नीति, योजना, बजेट हामीले साधारण सभाबाट पारित गरेर हाम्रो कामलाई अगाडि बढाएका थियौँ। यो एक वर्षको अवधिमा हामी 16,491 मिटर पाइपलाइन विस्तार गरिएको छ। यो एक वर्षको अवधिमा 359 धारा वितरण गरिएको छ। संस्थाका पूर्व पदाधिकारी तथा निजामती सेवामा रहेर यस प्रगतिनगर खानेपानीलाई सहयोग गर्ने 35 जना अग्रजहरूलाई हामीले सम्मान गरेका छौँ। 2075 असोज 26मा धारापानीमा रहेको ओभरहेड ट्याङ्की तथा बोरिङको समुद्घाटन माननीय खानेपानी मन्त्री बिना मगरज्यूबाट हामीले सम्पन्न गरेका छौँ। त्यसैगरी हाम्रो सञ्चालक समितिको पहिलो बैठकको निर्णय अनुसार अपाङ्गता परिचय पत्र प्राप्त र जग्गाधनी प्रमाण पूर्जा भएका हाम्रो उपभोक्ताहरूलाई निःशुल्क धारा जडान गर्ने हामीले उद्घोष गरे अनुसार यो वर्ष हामीले 4 जना अपाङ्गता भएको व्यक्तिहरूलाई धारा जडान गरेका छौँ निःशुल्क रूपमा। त्यस्तै गरी ओभरहेड ट्याङ्की परिसर धारापानीमा एउटा बोरिङ अगाडि नै निर्माणको काम सुचारू भइसकेको थियो र त्यो सम्पन्न भएको छ यही समयमा र त्यहाँ व्यवस्थित कम्पाउन्ड वाल निर्माण गर्ने काम हामीले सम्पन्न गरेका छौँ। त्यस्तै गरी रिजर्भवार ट्याङ्की परिसर सीतावासमा तारबार थियो, त्यहाँ अहिले व्यवस्थित पक्की कम्पाउन्ड वालको निर्माण गरिएको छ। त्यस्तै गरी खानेपानीको मुहान परिसरमा पनि तारबार थियो र त्यसलाई अहिले हामीले हटाएर व्यवस्थित कम्पाउन्ड गर्ने काम सम्पन्न गरेका छौँ, पक्की कम्पाउन्ड। त्यस्तै गरी खोलादेखि इन्टेकसम्म पक्की नाली निर्माण गर्ने काम भएको छ। सानो कुलो, कच्ची कुलोमा पानी ल्याउने गरिन्थ्यो, अहिले पक्की नाली निर्माण भएको छ। प्री सेडिमेन्टेसन ट्याङ्की पनि बिचमा हामीले निर्माण गरेका छौँ। एउटा सेडिमेन्टेसन ट्याङ्कीको बृहत्तर सरसफाइ गरिएको छ। स्लो स्यान्ड ट्याङ्कीको लेयर काट्ने कार्य नियमित रूपमा गर्ने गरिएको छ। पदाधिकारीहरूको बसाई व्यवस्थापन सहित कार्यालयलाई व्यवस्थित गर्ने काम गरिएको छ। मुहानको सुरक्षाको लागि तार जाली लगाउने काम पनि हामीले यसै अवधिमा सम्पन्न गरेका छौँ, केही आंशिक रूपमा सम्पन्न गरेका छौँ, यसको अरू पनि आवश्यकता छ। कार्यालय परिसरमा सिसी क्यामेरा जडान गरिएको छ र यसै अब चालु आबमा चाहिँ हाम्रो पुरै प्रोजेक्टको मुहानदेखि ट्याङ्कीहरू सिसी क्यामेरा जडान गर्ने भनेका छौँ हामीले। विद्युतीय हाजिरी प्रणालीलाई यसै अवधिदेखि हामीले व्यवस्थित र सुचारू गरिएको छ। नेपाल सरकारको 90% र देवचुली नगरपालिकाको 10% लागत पर्ने गरी तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत करिब 4 करोडको योजना पार्ने काम सम्पन्न भएको छ, योजना परेको छ। र तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय लालबाबु पण्डितज्यूको करकमलबाट यो कार्यालय परिसरमा नयाँ ओभरहेड ट्याङ्की तथा डिप बोरिङ को शिलान्यास यहाँ उद्घाटन भएको छ, शिलान्यास गरिएको छ। सोही कार्यक्रम अनुसार डिप बोरिङको काम सम्पन्न भइसकेको छ र ओभरहेड ट्याङ्कीको चाहिँ काम सुचारू भइराखेको छ। नेपाल सरकार खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखराद्वारा यस संस्थाको सेवा क्षेत्रभित्र निर्माण भएका सबै बाटोहरूमा दोहोरो पाइपलाइन विस्तार गर्ने कामको सुरुवात भएको छ। यसको लागि अहिले हामीसँग 25 किलोमिटर पाइप मौजदादमा पनि छ। हामी यो वर्षा सकिने बित्तिकै दोहोरो पाइपलाइन विस्तारको काम अगाडि बढाउनेछौँ। त्यस्तै गरी यो बीचको अवधिमा हामीले सशस्त्र प्रहरी औद्योगिक सुरक्षा बेस, अस्थायी प्रहरी चौकी देवचुली 14, दुर्गा मन्दिर देनपा 14, दुर्गा मन्दिर देनपा 10, सिसोघारी, दुर्गा मन्दिर 10 भगवती टोल, दुर्गा मन्दिर 12 गैँडी चोक, पशुपति साङ्गवेद आवासीय मावि, गाउँघर क्लिनिक देवचुली 10, पृथ्वी मावि, नेपाल मगर सङ्घ देनपा 10 लाई धारा जडान सामग्री निशुल्क वितरण गरिएको छ। देवचुली उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित दोस्रो देवचुली महोत्सव कार्यक्रममा संस्थाको फर्निचरहरू उपलब्ध गराएर सहयोग गरिएको छ। यसै गरी बालमैत्री घोषणा कार्यक्रममा अस्थायी धारा उपलब्ध गराएर हामीले सहयोग गरिएको छ। हामीले एउटा नयाँ अभ्यास सुरु गरेका छौँ, जहाँ धेरै जनसमुदाय जुट्ने कार्यक्रम हुन्छ त्यहाँ चाहिँ अस्थायी धाराहरू हामीले जोडेर खानेपानीको व्यवस्था गर्ने कुरा सुरु गरेका छौँ। संस्थाको लागि एउटा गाडी, बोलेरो गाडी खरिद गरिएको छ, जसले गर्दाखेरि ढुवानी र भ्रमणमा पनि निकै सहज भएको छ र कामले अलि तीव्रता पनि पाएको छ। यस्तै गरी सरसफाइ कार्यक्रम अन्तर्गत 12 जना विपन्न परिवारको शौचालय निर्माणमा हामीले आंशिक सहयोग गरिएको छ। दलदलेमा देवचुली टोल सुधार समितिलाई डस्टबिन खरिदमा पनि सहयोग गरिएको छ। त्यस्तै गरी हामीले यसै अवधिमा केन्द्रीय प्रयोगशाला बबरमहलबाट पानीको गुणस्तर परीक्षण गरिएको छ र यहाँको पानी सुरक्षित र पिउन योग्य छ भनेर सुनिश्चित गरेर हामीले सामाजिक सञ्जाल मार्फत पनि आम उपभोक्ताहरूलाई जानकारी गराएका छौँ। खानेपानी सुरक्षा समिति गठन भएको छ। उपाध्यक्षको संयोजकत्वमा 13 सदस्यीय खानेपानी सुरक्षा समिति छ। नियमित रूपमा बैठक बस्छ र नियमित रूपमा अनुगमन गर्ने, गुणस्तर जोखिमको अनुगमन गर्ने काम हामीले गर्छौँ। यो अत्यन्त व्यवस्थित ढङ्गले अनुगमनको कामहरू भइराखेको छ र पानीको परीक्षण हामीले घर घरमा गएर धाराको पानी पनि परीक्षण गर्छौँ। हामी कहाँ केही ल्याबको सामग्रीहरू पनि छ। यसै गरी यसै बिचमा कर्मचारी क्षमता अभिवृद्धिका लागि यसै अवधिमा 7 जना कर्मचारीहरूलाई 3 दिने, 5 दिने र 7 दिने गरेर तालिममा पनि सहभागी गराइएको छ। विभागले आयोजना गरेको तालिममा सहभागी गराइएको छ, जसले गर्दा कर्मचारीहरूको मनोबल पनि बढेको छ, दक्षता पनि केही बढेको महसुस भएको छ। यस्तै गरी नेपाल सरकार खानेपानी मन्त्रालय खानेपानी ढल तथा व्यवस्थापन विभागको परामर्शदाताको रूपमा रहेको वास्मिक परियोजनाले आन्तरिक व्यवस्थापनमा सहयोग गरेको छ। यो वास्मिक परियोजनाबाट जापानिज टोलीसहित 4 दिन हाम्रो पुरै आयोजना क्षेत्रको अवलोकन भ्रमण गरेर यहाँको समस्याहरू, यहाँको सम्भावनाहरूको बारेमा अध्ययन गरेर सुझाव दिनुभएको छ र त्यही सुझाव अनुसार हामीले काम पनि गरेका छौँ। साथै त्यही टिमको सुझावको आधारमा क्लोरिनेसन ट्याङ्की लगायत सामग्रीहरू पनि प्राप्त भएको छ। अहिले यहीँ हाम्रो कार्यालय परिसरमा 3वटा क्लोरिनेसन गर्ने मेसिनहरू आएको छ र हामी केही एक हप्ताभित्रै त्यो चाहिँ फिट पनि गर्नेछौँ। त्यस्तै गरी विभिन्न वडाहरूमा रहेका क्रियापुत्री भवनमा धारा जडानका लागि आवश्यक सामग्री निशुल्क वितरण गरिएको छ। अहिले 3वटा क्रियापुत्री भवनको लागि निशुल्क सामग्रीहरू उपलब्ध गराइएको छ। कार्यालयको लेखा प्रणालीलाई व्यवस्थित गरिएको छ। रिडिङको लागि पनि मेसिनहरू खरिद गरेर हामीले रिडिङ र लेखा प्रणालीलाई थप व्यवस्थित गरिरहेका छौँ। अनलाइन खानेपानीको महसुल भुक्तानीबारे जानकारी प्रदान गर्न ई सेवाबाट महसुल भुक्तानी गर्नको लागि अघिल्लै अवधिमा यो ई सेवाको योजना सुरु भइसकेको थियो र थप व्यवस्थित गर्नको लागि यो वर्ष हामीले 3 चरणमा गरेर 183 जनालाई तालिम सम्पन्न गरेका छौँ। यस अगावै 5% उपभोक्ताहरूले मात्रै ई सेवाबाट पैसा भुक्तानी गर्नुहुन्थ्यो भने अहिले त्यो प्रतिशत बढेर 25% पुगेको छ। हाम्रो आम उपभोक्ताहरूमध्ये 25% उपभोक्ताहरूले ई सेवा मार्फत पैसा भुक्तानी गर्नुहुन्छ। अहिले आवश्यकता अनुसार केही कर्मचारीहरू थप गरी वितरण प्रणालीलाई थप व्यवस्थित गरिएको छ। धारापानी ओभरहेड टङ्की परिसरमा पालेघर र शौचालय निर्माण गरिएको छ। नेपालको पूर्वी भागमा रहेका सफल खानेपानीहरू धुलाबारी, विराटनगर, गौरादह खानेपानीको हामीले अवलोकन भ्रमण 4 दिने अवलोकन भ्रमण पनि गरेर त्यहाँको सिकाइबाट यहाँ आएर फेरि केही नयाँ योजना बनाएर काम पनि गरिसकेका छौँ। फेसबुक पेज निर्माण गरेर सूचना र जानकारीहरू सार्वजनिक गर्ने पनि गरिएको छ। ह्याप्पी एफएमसँग सहकार्य गरी पाक्षिक रूपमा जलधारा कार्यक्रम सञ्चालन गरिएको छ। रेडियो कासोतीसँग समन्वय गरी सरसफाइ सप्ताह 2076मा सहभागिता पनि हामीले जनाइएको छ।
प्रतिशत हामीले नगरपालिकाले यो कार्यक्रमको लागि सङ्घीय मन्त्रालयमा हामीले 10% हामीले यहाँबाट लगानी गर्छौँ, 90% हजुरहरूले गर्न पर्यो भनिसकेपछि हामीले प्रस्तावना पेश गरिसकेपछि त्यो बजेट यहाँ आएको छ र अहिले खानेपानी ट्याङ्की बनिरहेको छ। र नगरपालिका धेरै 2-4 वर्ष अगाडि झाडा पखालाको कारणले धेरै बिरामी भएर हामी नै बालबालिका त अझै धेरै हस्पिटल भर्ना हुन पर्ने अवस्था थियो र यो कारण के थियो भन्दा खानेपानी र सरसफाइको कारणले थियो। त्यसले गर्दाखेरि अहिले खानेपानी र सरसफाइको कारणले बिरामी जाने सङ्ख्या पनि अहिले घटेको छ र हामी खानेपानी सँगसँगै हामीले सरसफाइलाई पनि ध्यान दिनुपर्ने हुँदाखेरि अब हामीले मुहानदेखि मुखसम्म हामीले घरमा धारा त झार्यौँ तर घरमा सरसफाइ छ कि छैन, घरमा हामीले खाने भाँडाहरू सरसफाइ छ कि छैन भन्ने कुराहरू पनि अब खानेपानी उपभोक्ता संस्थाले त्यो ध्यान पुर्याउन पर्दछ। खानेपानी सुरक्षा समिति छ, यसले पनि अनुगमन गर्ने, हामीले दिएको हामीले मुहानदेखि मुखसम्म त खानेपानी पुर्याएका छौँ, मुखसम्म त दिने भनेका छौँ, तर पनि हामीले धारामा पानी झार्दासम्म हामीले स्वच्छ पानी झारेका छौँ, तर उहाँहरूले खाँदाखेरि कसरी त्यो खानेपानी खानुभएको छ, पानी कसरी खानुभएको छ भन्ने कुराहरू अझै हामीले हेर्न जरुरी छ।